यता यता लगाइसकेर फेरि यता यता लगाइन्छ, यहाँसम्म लगाइन्छ नि जमरा, यहीँसम्म लगाउनुपर्छ, यहाँको यहाँसम्म लगाउनुपर्छ टिका।
टिका।
दसैँको टिका चाहिँ, दसैँको टिका यहाँसम्म हुन्छ। न्यूनतम आँखाको अन्तिमको यो बिन्दुको यतापट्टिसम्म दसैँको टिका सुषुम्ना हुने भएको हुनाले, नाडी हुने भएको हुनाले सुषुम्ना नाडीकोमा बनाएर जोडाउने तरिकाले टिका लगाउनुपर्छ। यहाँ एउटा त्यो भाव हुने भयो।
हामीले दसैँमा भनेको मुख्य त टिकै हो होइन, मुख्य लगाउने टिका हो।
हजुर हजुर।
जस्तो एउटा मैले जोडी पनि हाल्छु, अस्ति हामीले अस्तिको लास्ट एपिसोडमा पनि हामी गफ टिका लाउने दिन चाहिँ कहिले हो त्यो ठ्याक्कै भनौँ त, जस्तो पूर्णिमासम्मै लाउने चलन पनि छ, काहीँ एक दिन बाहेक नलाउने भन्ने पनि सुनिन्छ होइन, ठ्याक्कै दसैँको टिका लाउने कहिले हो?
दशमी भनेको हुनाले दसैँको दिन मुख्य दिन भयो के अरे। जहाँ ततै पनि जति 5 दिन लगाए पनि प्रचलन त बाबाआमासँगै लाउने छ, एकै दिन लाउने प्रचलन हुन्छ। यद्यपि अहिले पनि हामीले एकै दिन मात्रै लाउँछौँ। यसमा विज्ञान सबै जोडिएको हुनाले पनि दसैँको दिन चाहिँ मुख्य दिन हो, यद्यपि पूर्णिमासम्म पनि लगाउने प्रचलन छ।
जस्तो हामीले लगाउने टिका अनि हजुरको जमरा होइन, यो चिजहरू चाहिँ कसरी कनेक्टेड छ अथवा दसैँसँग कसरी यो चिजहरू रिलेट हुन्छ, यसले कस्तो अर्थ राख्छ?
हजुर। टिकासँग त छुट्टै अर्थ छ नि। जस्तै शरीरमा रहेका हाम्रा नाडीहरू हुन्छन्, शरीरमा नाडीहरू हुन्छन् क्या है। इडा, पिङ्गला र सुषुम्ना मुख्य नाडीहरू हुन् है। मैले तिनवटा भने, इडा, पिङ्गला र सुषुम्ना। जुन तेस्रो छ यो सुषुम्ना नाडी छ, यो सुषुम्ना चाहिँ के हुन्छ भन्दा मस्तिष्क, मस्तिष्क यहाँ दिमाग भन्छ नि, यहाँदेखि सुरु भएर यतातिर जान्छ क्या है, बुझ्नुभयो नि। सुषुम्ना नाडी, नाडी चक्र, यसको तपाईँको वैज्ञानिक भाव मैले बताउँदैछु। यहाँबाट यतातिर गएको हुन्छ। कहिले कहिले पिनास पऱ्यो भने पनि यहीँ हाम्रो मस्तिष्कको यहाँनिर चापिन्छ है, पिनास पऱ्यो केही पऱ्यो, किन यहाँ दुईवटा विशेष नसा छन्, यिनी नसा अलि बेर चाप्ने र अलि बेर छोडिदिइसकेपछि ब्लडको सर्कुलर मजाले गतिले घुम्छ र टाउको दुखेको निको हुन्छ, मान्छेलाई फ्रेस फिल हुन्छ। र यो सुषुम्ना नाडीबाट यतातिर चल्ने भएको हुनाले जहिले पनि यहीँ यहीँ मात्रै लगाउनु हुँदैन, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यता यता लगाइसकेर फेरि यता यता लगाइन्छ, यहाँसम्म लगाइन्छ नि जमरा, यहीँसम्म लगाउनुपर्छ, यहाँको यहाँसम्म लगाउनुपर्छ टिका।
टिका।
दसैँको टिका चाहिँ, दसैँको टिका यहाँसम्म हुन्छ। न्यूनतम आँखाको अन्तिमको यो बिन्दुको यतापट्टिसम्म दसैँको टिका सुषुम्ना हुने भएको हुनाले, नाडी हुने भएको हुनाले सुषुम्ना नाडीकोमा बनाएर जोडाउने तरिकाले टिका लगाउनुपर्छ। यहाँ एउटा त्यो भाव हुने भयो। र यसले चाहिँ के गर्छ त भन्दा हामीले लगाएका एउटा रङ लगाउँछौँ, रातो रङ लगाउँछौँ होइन, त्यो रङले पनि हामीलाई प्रत्यक्ष प्रभाव पारेको हुन्छ। रङले यद्यपि निधारमा रङ लगाउँदा धेरै राम्रो, शरीरमा शीतलता, धेरै राम्रो भाव त कति छन् कति छन् राम्रो गुण। यद्यपि हेर्ने देख्नेहरूले पनि अब तपाईँले मैले बुझेअनुसार उहाँहरूले पनि तात्विक खोज्नु होला केही। त्यो अन्तर्गत चाहिँ यसमा निधारमा लगाएको रङले चाहिँ एउटा शीतलता दिने भइहाल्यो, अर्को वैज्ञानिक अर्थ खोज्दै जाने हो भने चाहिँ यसले विकारयुक्त कीटाणुहरूलाई के गर्छ त भन्दा नाश गर्छ अरे क्या है। यहाँ निधारमा भएका विकारयुक्त कीटाणुलाई नाश गर्छ एक नम्बर है चन्दन रङले। र यसले नाश गरिसके पछाडि यहाँ हाम्रो त छिद्र छन्, प्वाल छन् है, त्यो प्वाल छिद्र त्यसले विकारयुक्त कीटाणु नाश गरिसके पछाडि एउटा के हुने भयो त भन्दा सकारात्मक भाव आउने भयो, विचारमा शुद्धता आउने भयो। शुद्ध विचारको लागि पनि त्यसले प्रेरित हुने भयो क्या हामी चन्दन लगाउनाले। चन्दनम शीतलम प्रोक्ता भन्छ क्या, चन्दनले शीतल बनाउँछ भन्छ क्या। त्यस कारणले एउटा विचार शुद्ध, अर्को सुषुम्ना नाडी चक्रसम्मको त्यो हाम्रो त्यो फाइदा है, तेस्रो चाहिँ अर्को के हुने भयो त भन्दा कीटाणु नाश। त्यसै गरेर नारीहरूमा चाहिँ त्यस्तो काम ऊर्जा बढाउने र पुरुषहरूमा चाहिँ वीर्य संरक्षण इत्यादिको भाव पनि आउँछ त्यसमा। यो धेरै भाव वैज्ञानिक अर्थमा चाहिँ टिका र रङसँगको प्रत्यक्ष सम्बन्ध हाम्रो विज्ञानसँगको यो भाव हो। किञ्चित रूपमा धेरै होलान्, मैले आफूले बुझेअनुसार किञ्चित रूपमा मैले पढेको जानेको अनुसार चाहिँ यही हो।
ओके। जमराको चाहिँ के छ?
जमरा त दीर्घायुको प्रतीक हो नि त, दीर्घायुको प्रतीक हो जमरा चाहिँ। अत्यन्तै राम्रो जमरा चाहिँ। धेरै प्रकारका जमराहरू लगाइन्छ, जस्तै गरेर जौको जमरा भयो है। कहिले मान्छेले बिरामी हुँदा के गर्दा जौको, अहिले त जमराको जुस खान थालिसक्यो मान्छेले, त्यति जानिसके है, मान्छेले धेरै जानिसके। त्यो भएको हुनाले त्यो जमराले चाहिँ के गर्छ भन्नुहुन्छ भन्दा हामीलाई सकारात्मक भाव दिन्छ क्या। जमराले सकारात्मक भाव पनि दिन्छ, एउटा शरीरका लागि स्वास्थ्यको लागि पनि हुने भयो, धेरै राम्रो पनि हुने भयो। त्यसै गरेर यो जमराले हामीलाई फाइदा पनि गर्ने भयो र धेरै गुण पनि हुने भयो। त्यो जमरा तपाईँको त्यसले चाहिँ शिरमा राख्ने बेलामा चाहिँ हामीलाई शिरमा शीतलता पनि दिने भयो, ज्ञानवर्धक पनि बनाउने भयो। धेरै फाइदा छन् जमराका चाहिँ।
जस्तो हामीले यो नवरात्रि, दसैँ, दुर्गा पूजा, टिका, आशीर्वादहरू होइन, अनि यो सबैको कुराहरू गरिरहँदाखेरि चाहिँ हजुरको यो दसैँले चाहिँ खास अब यो वेदले चाहिँ कसरी यसलाई परिभाषित गर्छ अथवा के भन्छ?
वेद अन्तर्गत चाहिँ
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.